चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। आमामा, हामी चाहिँ हिजो राइड गएको थियौँ नि त, त्यस्तो अफ रोडमा राइड गएको। आमा हेर त, धुवाँ धुलो हिलो कति कति यस्तो बवाल फोहोर भएर रहेछ कि होइन। यहाँनिर पटक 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 गर्थ्यो, यो सबै भाँचिएछ। So hey guys, good morning. So आजको दिनको सुरुवात यत्तिकै उठ्यो होइन, बिहान भर्खरै उठ्दा उठ्दा आँखा मिचेर यसो हेरेको होइन, अनि स्कुटी लास्टै फोहोर रहेछ क्या। अनि हामी चाहिँ हिजो अफ रोडको राइड गएको थियो नि त, 6-7 घन्टाको। आम्मामा, मैले सोचेको पनि थिएन मेरो बुढीले यस्तो खतरा राइड गर्छ भनेर होइन। यस्तो अफ रोडमा पनि यस्तो मजाले अफ राइड गऱ्यो कि होइन। ठाउँमा चाहिँ नराम्रोसँग त्यो भयो कि होइन, त्यो हुन्छ नि त्यो माटै माटो भएर त्यो माटोमा चाहिँ टायर पुर्या हो क्या त्यो, त्यही भएर अलिकति तल गस्या गयो। तर म चाहिँ मानेँ क्या मेरो बुढीलाई, यस्तो बबाल राइड गर्दो रहेछ होइन। सो अब उसलाई चाहिँ मैले स्कुटी नभएर राइडको लागि कतै कतै जानको लागि चाहिँ एउटा अब बाइक किनिदिने सोच गरेको छु। सो त्यसको लागि चाहिँ मेरो बुढीले अब अन्त अन्तको पनि उसको च्यानल मार्फत पनि भ्लगहरू आउँछ। सो तपाईँहरूले चाहिँ भिजिट गरिदिनु होला, उसकोमा चाहिँ बवाल बवाल राइड भ्लगहरू पनि आउँछ। सो आज चाहिँ बिहान बिहान के सोचेँ कि होइन, मैले तपाईँहरूलाई नभनेको एउटा कुरा छ होइन, त्यो म पछि सक्सेस भएपछि रिभिल गर्ने नै छु। र आजको दिन भनेको चाहिँ हिजोको राइड सम्बन्धी अलिकति जानकारीहरू दिउँ अनि मेरो स्कुटरको हालतहरू चाहिँ देखाउँ न त भनेर यो आजको भिडियो बनाउँदैछु र आजको डेली भ्लग मार्फत है त। सो गाइज, मेरो स्कुटर चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। आमामा, हामी चाहिँ हिजो राइड गएको थियौँ नि त, त्यस्तो अफ रोडमा राइड गएको। आमा हेर त, धुवाँ धुलो हिलो कति कति यस्तो बवाल फोहोर भएर रहेछ कि होइन। यहाँनिर पटक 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 गर्थ्यो, यो सबै भाँचिएछ। आमामा, हालत यस्तो छ है। धन्न टायरहरू त केही नै भएन छ। सबभन्दा कराएको यो हो कि एउटा ठोकिएको नि त भित्तामा ठोकेको थियो, अनि त्यही भएर यस्तो भएछ यो चाहिँ। अनि यो झरेछ। अफरोडको बाटोमा यसले चाहिँ नसक्ने रहेछ हौ यस्तोहरूले चाहिँ है। तर स्कुटर चाहिँ नलाँदा नै राम्रो हुने रहेछ अफरोडको बाटोमा गाइस। सो यस्तो भएछ। अस्ति भर्खर मैले बवाल चम्काएको थिएँ, धन्न लड्न त लड्यो, तर यतातिर अलिकति यो मात्र भएको रहेछ, केही नै भएको छैन रहेछ। ओके, सो अब यसलाई अलिकति चम्काउनु पर्ने हुन्छ होइन, धुनु पर्ने हुन्छ, अलिकति टल्काउनु पर्ने हुन्छ त। ओके, सो गाइज, आज चाहिँ हिजो हामी राइडमा गएको थियौँ नि त, स्कुटरलाई टलक टलक टल्काएर धोइ धोइ गरेर लिएर आएको होइन। अनि पसल आएको थिएँ। सो पसलमा चाहिँ आज खासै व्यापार होला जस्तो लागेन। सो त्यही भएर आज हाम्रो प्लानिङ भनेको चाहिँ फ्यामिलीहरू सबैजना फिल्म हेर्न जान लागिरहेको छौँ फिल्म हलमा होइन। खासै पसल त बन्द हुने बेला भइसकेको छ, बन्द गरिसकेको हो, सामान सब थन्काइसकेको, बिहानै आएको थियो। अनि यसो खानासाना खाएर अनि आएर अनि पसल ससल एकछिन खोलेँ। अनि त्यसपछि हामी यसो अब होइन आज खासै बिजी हुन्न होला भनेर अनि त्यसपछि चाहिँ के प्लान गरेँ कि अब फ्यामिली सबै मिलेर टक्क लाएर फिल्म हेर्न जान्छु भनेर। अबबाट आमाको अहिले पल्स आएको एकदमै एकदमै खतरा फिल्म छ अरे होइन, एकदमै रुवाउँछ अरे, एकदमै स्टोरी राम्रो छ, यस्तो बवाल छ अरे भनेर हामी चाहिँ फिल्म हेर्न जानतिर लागेको होइन। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हटियाको लाइन बजार लाग्ने बेला चाहिँ यो रोड एकदम फुल हुन्छ होइन, भरिन्छ होइन। अहिले चाहिँ खाली छ, यस्तो बवालै खाली छ। त्यही भएर खालीको बेला खासै बिजनेस पनि हुन्न, व्यापार पनि हुन्न। त्यही भएर हामी चाहिँ पसल ससल बन्द गरेर अनि टिकट सिकट लिन पो जान लागिरहेको। अनि लास्टमा आउनु जाने बेलामा एकजना कस्टमर आउनुभयो र यहाँको सामान लिइरहेछ। सो अब त्यहाँबाट चाहिँ हामी सबै प्याक गरेर चल्दिन्छौँ है त।
ल गाइज, फाइनली हामी चाहिँ इलाइट सिनेमा आइपुग्यौँ र अब भनेको चाहिँ हामी टिकट लिनको लागि भित्र गइरहेको छौँ र टिकट लिएर अनि त्यसपछि कतिखेरको टिकट पाउँछ त्यो लिएर हामी फेरि फर्किन्छौँ, किनभने हामी पसल बन्द गरेर आएको हो नि त। सो त्यही भएर। अनि वरिपरि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बवाल बवाल फिल्महरू, नयाँ नयाँ फिल्महरू चलेको रहेछ। खास गरी हामीले हेर्नुपर्ने कुमारी थियो, तर कसै कसैले भन्थ्यो नि त, सो आमा फिल्म चाहिँ राम्रो छ भनौँ। सो त्यही भएर हामी चाहिँ आमा फिल्म हेर्नको लागि टिकट सिकट काटेर अब फेरि बाहिर निस्क्यौँ र अब हामी रुम जाँदैछौँ है त।
ल गाइस, अब चाहिँ हामी हलभित्र छिरिसक्यौँ। हाम्रो टिमहरू कुर्दैछौँ, अब कतिखेर आउँछ त्यसपछि छिरौँला। यो रहेछ हल। आम्मामा, पुरा त्यो जति जति फिल्म छ नि चलेको त्यो सबै यहीँ लेखिराखेको रहेछ। मन्ना जाने यहाँ चाहिँ पुरानो पुरानो फिल्महरू पनि होइन, जति जति चलेको छ नि सबै यहीँ राखेको रहेछ क्या। यसमा एकदम पुरानो पुरानो यो मुगलन सुक्लन भनेको, दोबाटो सोबाटो भनेको, हाम्रो चेली धर्म भनेको यो एकदम पुरानो फिल्महरू। म सायद त्यतिखेर म जन्मेको पनि थिएन होला यस्तो हुँदाखेरि। आमा। आहा। बाबा फिल्म हेर्न आउनु भएको? ए ल ल ल। बाबु किन आएको त?
हजुर?
बाबु किन आएको?
बाट आमा।
हाई गाइस, के फिल्म हेर्न आएको है रेमन? कार्टुन हेर्न आएको तिमी? के हेर्न आएको त? आमाको अर्थ के हो थाहा छ तिमीलाई?
थाहा छ।
के हो?
थाहा भएन।
हँ?
थाहा भएन।
सो गाइज, फाइनली फिल्म पनि हेऱ्यौँ र फिल्म पनि सक्यो र सबैजना घरतर्फ जाँदै गरेको छ। र फिल्मको रिभ्यू चाहिँ भन्नुपर्दाखेरि फिल्म त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, जस्ट ठिकै रहेछ होइन। मलाई चाहिँ खासै त्यस्तो लागेन, जस्ट ठिकै रहेछ, जस्ट दामी नै लाग्यो अलिअलि भए पनि। सो अब चाहिँ हामी घरतिर जान्छौँ। अब सबैजना गएर बाहिर बसेर एकछिनपछि अनि फोटोसोटो गरेर हामी घरतिर लाग्छौँ है त। So guys, thanks for watching, keep loving and keep supporting. Bye bye, see you next vlog.